भगवानको नजिक नजिक पुगेर, भगवानको नजिक नजिक पुगेर झन्नै भगवान जस्तै हुने मौका पाएको चङ्गा जब ऊ आफ्नै खुसीले जमिनसँग जोडिएको धागोसँग पारपाचुके गर्यो, कुनै लय नभएको गतिमा धेरै तल तल झर्दै झर्दै इतिहासको रछानमा चङ्गा च्यातिएको कागज र केवल टुक्रेका बाँसको कप्टेरा बन्यो। मेरो चङ्गा मर्यो, मेरो भगवान मर्यो, केवल म मात्रै मै भएर बाँचिरहेछु, म कहिल्यै नमर्ने सार्वभौम नागरिक।
कविताको शीर्षक छ परिवर्तन भएछन् साथी। उहिले उहिले क्रान्तिका कुरा गर्ने साथी आज भोलि त दलाल पुँजीवादमा लुटपुटिएछन्। उहिले उहिले क्रान्तिका कुरा गर्ने साथी आज भोलि त दलाल पुँजीवादमा लुटपुटिएछन्। सुर सुरा र सुन्दरीमा त इन्द्रै मस्त थिए, गणतन्त्रमा त क्रान्तिकारी साथी फरियामा गुटमुटिएछन्। गणतन्त्रमा त क्रान्तिकारी साथी फरियामा गुटमुटिए।
समुद्री यात्रामा दिशा हराएको पानी जहाजको नियति बाँचिरहेका हामी, तिमीले सपना के देखाएका थियौ, मन्जिल के बनाएका थियौ, जुर्मुराएर उठे हाम्रा पाइतालाहरू, हातमाथि हात राख्दै एकताको दाम्लो बाँड्दै साहस र धैर्यताको सामल जोडेर तिमीले देखाएको दुर्लङ्घ्य पर्वत त चढ्यौँ हामी र चुचुरोमा टेकेर पारी हेर्दा तिमीले भने जस्तो न त सुनको लङ्का भेटियो न त रामराज्य नै देखियो।
आगो। बिहानदेखि साँझसम्म टन्टलापुर घाममा, बिहानदेखि साँझसम्म टन्टलापुर घाममा दुई छाक खानाको जोहो गर्न भौतारिरहने मेरा पाइलाहरू महिनौदेखि बन्द छन्। न हिँड्न सक्छु न बोल्न सक्छु, न हिँड्न सक्छु न बोल्न सक्छु। चिल्ला गाडी सडकमा निर्वाध कुदिरहेछन्। मुखदर्शक भएर पेटीमा बसेर हेर्छु, हेरिरहन्छु। पेटमा आगो बलिरहेछ, किन कोही देख्दैनन्?
आमाको माया न त पाउला तिमीले आउने हजारमा, बितेर गएछन् आमा भने न त साटौला तिमीले डल। नआउन सक्छिन् तिम्री आमा उडेर तिमी भेट्न, न जान्दछिन् फेसबुक च्याट वा इमेल नै चलाउन। छोडिदेऊ सपुत हो रमझम विदेशको, बिर्सिदेऊ सुख बिन्ती, दौडिएर आऊ भोलि नै आऊ दुखी आमा बिन्ती। मरेर के लान्छौ कहाँ र के तिमी, न डिग्री न त धन, दिनदिनै मरेर बाँचेकी आमा भेट्न नआउने कस्तो।
आमा नै सब थोक प्रिय करुणा तिम्रा सदा साथमा, आमा हुनको भनी नखोज जगमा न भन्ज्याङ चौतारीमा। आमा हुनको भनी नखोज जगमा न भन्ज्याङ चौतारीमा।
हे कृपामय, हे सच्चिदानन्द, हे कृपामय, मलाई आफ्नो सम्मोहनमा किन बाँध्छौ? त्यत्रो गुण के लगाएको छु र मैले निरन्तर आफ्नो समीप खिच्छौ, दिव्य ज्योतिले ढाकिदिन्छौ, दिव्य ज्योतिले ढाकिदिन्छौ। जिन्दगीका उहापोहले लखतारान यो शरीर, जिन्दगीका उहापोहले लखतारान यो शरीर, रात्रिको गहन अन्धकारभित्र थोरै विश्राम लिन लागेका बेला थाहै नदिई निशब्द मेरो अस्तित्वमा छाउँछौ र पुनः नयाँ ऊर्जा र सञ्जीवनी भरिदिन्छौ। मेरो कुन त्यस्तो पुण्यको फल हो यो, निरन्तर म भित्रको चेतनालाई जगाउने अथक प्रयास गर्छौ।
कतै हामीले अरूको अधिकार छिन्यौँ कि, कतै हामीले अरूको बाटो रोक्यौँ कि, अरूलाई पीडा दिएर हामी आफू हाँस्न खोज्यौँ कि, आफ्ना सबै खराब कर्महरूको बोझ बिसाउन अनिश्चिततामा जीवन रुमलिएको बेला आफ्नै आत्मसमीक्षा थाल्ने हो कि। हुन सक्छ जीवनमा भोलिको दिन आउने छैन, पश्चातापको आँसु बगाउन फेरि मौका पाउने छैन। निर्मल मन र खुसी बोकेर अर्को यात्रा थाल्नलाई गङ्गा स्नानको अर्को कुम्भ हुन सक्छ आउने छैन। त्यसैले मृत्युको बवन्डर मचिएको बेला आफ्नै आत्मसमीक्षा थाल्ने हो कि।
मा मैले संस्कृत श्लोकहरू, भागवतको श्लोक चाहिँ वाचन गर्न गइरहेको छु। हस्। मल्लानां शनिनां नरवर त्रिणां स्मरो मूर्तिवान् गोपानां स्वजनो शतां क्षितिभुजां शास्ता सुपित्रो शिशु मृत्युर्भुजपति विराट विदुषां तत्त्वं परं योगिनां वृषेणां परदेवतेति विदितो रङ्गं गत साग्रजः।
वृषीणां परदेवतेति विदितो रङ्गं गतः साग्रजा।
यस्तो छ, यसको शीर्षक छ कौशी। कौशी के के हतार भए झैँ साइकल हुन्क्याउँदै म उनको गल्ली धाउँथेँ।
कौशी। हजुर।
जब आउँथ्यो उनको घर, कहिले चेन फुस्के जस्तो गरी, कहिले टायर पङ्चर भए झैँ गरी, कहिले ह्यान्डल बाङ्गे झैँ गरी म साइकल रोक्थेँ अनि जाँच गरे झैँ गर्थेँ, मर्मत गरे झैँ गर्थेँ। केही बेर रोकिएपछि कौशीमा झुल्किन्थिन् उनी, गालामा गुलाफ बोकेर।
अनुहारमा मास्क, अनुहारमा मास्क गोरे पनि के काले पनि के, अनुहारमा मास्क गोरे पनि के काले पनि के, सवारीमा इन्धन हाले पनि के नहाले पनि के, जानु काहीँ छैन।
वाह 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 वाह।
यस्तै छ हजुर लकडाउनमा छ जिन्दगी, यस्तै छ हजुर लकडाउनमा छ जिन्दगी, मास्क भित्रको दारी पाले पनि के फाले पनि के।
सुन, तिम्रो सहोदर सन्तानबाट नै भ्याक्सिन भन्ने चिज बन्छ र तिम्रो विरुद्ध त्यसलाई प्रयोग गर्छ र तिमीलाई निष्प्राणी बनाई मानवलाई विजय बनाउँछ। अनि त्यही भ्याक्सिन खरिद बिक्रीमा फेरि हाम्रो पसिना लुट्छन् लुटेराहरूले। अनि त्यही भ्याक्सिन खरिद बिक्रीमा फेरि हाम्रो पसिना लुट्छन् लुटेराहरूले। त्यसैले हे कोरोना, तिमीलाई निष्प्राणी गर्नुभन्दा पहिले नै तिमी आफै अलप हुनु। त्यसैले हे कोरोना, तिमीलाई निष्प्राणी गर्नुभन्दा पहिले नै तिमी आफै अलप हुनु। यसमा सबैको भलाइ छ, यसमा सबैको भलाइ छ। र अन्तमा जय प्रकृति प्रेमी मानव, प्रकृतिको विपरीत जाने त दानव हो, प्रकृतिको विपरीत जाने।
खाद्य सुरक्षा रोजगारी आत्मनिर्भर अर्थतन्त्र, खाद्य सुरक्षा रोजगारी आत्मनिर्भर अर्थतन्त्र मजबुत पार्न रोजौँ बागवानी। बागवानी विकास बोर्ड गठन गरी चिन्नुपर्छ यहाँको हावापानी। गरा सुधार र उन्नत प्रविधि हुँदा बागवानी खेती हुन्छ सधैँ बेसी। लाग्नुपर्छ कृषि र बागवानीमा सधैँ पार्न सबैलाई खुसी। लाग्नुपर्छ कृषि र बागवानीमा सधैँ पार्न सबैलाई खुसी। समाप्त। हस्, धन्यवाद।
एकदम धन्यवाद।
ल, गजबको कविता सुनाउनु।
नकोट्याउ अब टाटा बसेका घाउहरू। शहीदले डोर्याएको बाटो हिँड्दै समृद्धि नेपालको खाका कोर्न सक्नुपर्छ। नकोट्याउ अब टाटा बसेका घाउहरू, शहीदले देखाएको बाटो हिँड्दै समृद्ध नेपालको खाका कोर्न सक्नुपर्छ। भूगोलमा तिमी हामी टाढा रहे पनि आमाले खोजेको बेला माटोको टिका लगाई सङ्कल्प पुरा गर्न सक्नुपर्छ। भूगोलमा तिमी हामी टाढा रहे पनि आमाले खोजेको बेला माटोको टिका लगाई सङ्कल्प पुरा गर्न सक्नुपर्छ। अनि मात्र तिमी हामी सबै साँच्चै नेपाली, अनि मात्र तिमी हामी सबै साँच्चै नेपाली, परदेशी नेपाली।
चुनाव फेरि आउँछ, कुर्सीको चुनाव पुनः आउँछ, खर्च गर्नेले टिकट पाउने हो। त्यसैले कुर्सी जोगाउन र कुर्सी हत्याउने मोहमा छौ हामी कस्ता। हुन त सबै नेता एकै हुँदैनन्, रातभरमा सोचे जस्तो विकास हुँदैनन्। इमान्दार बन हेर सत्ता स्वार्थ सिद्धि गर्ने थलो बन्नु हुँदैन, हेर सत्ता स्वार्थ सिद्धि गर्ने थलो बन्नु हुँदैन। हस्, नमस्कार।
चुनावी आश्वासनका सपनाहरू पजेरोको रफ्तारसँगै गुडेको बेला, शान्ति सुरक्षाका पहराहरू कोरोनाको कहरमा चुर्लुम्म डुबेको बेला, चुनावी आश्वासनका सपनाहरू पजेरोको रफ्तारसँगै गुडेको बेला, शान्ति सुरक्षाका पहराहरू कोरोनाको कहरमा डुबेको बेला, एक आपसका सद्भाव भाइचाराहरू क्वारेन्टिनका अँध्यारोमा रुमल्लिएको बेला, सहरहरू मौन, बस्तीहरू स्तब्ध, सहरहरू मौन, बस्तीहरू स्तब्ध, सबै सबै चुपचाप चुपचाप रहेको बेला, युगका बलिष्ठ मानस पुत्रहरू धरतीको बाँझो कोरिरहन्छन्, राम लखनहरू अझै पनि खेत जोतिरहन्छन्।
चोर आउँथ्यो लुकी लुकी मसँग डराउँथ्यो। ऊ चोरको पहिचान बोकेर अनगिन्ती जोखिम मोलेर बडो मेहनतका साथ चोर्थ्यो। तर मुक्तिदाताको पहिचान बोकेर मेरै अनुमति लिएर मेरै लागि भन्दै भाषण ठोक्दै चोर्ने भए बरु सरकार नहोस्।
यता कि उता? छोरा, त यता बस्छस् कि उता? एक महिना अगाडि बुवा आमा आउनुभयो। डाँडाकाँडा र समुद्रहरूमा रमाउने अनुक्रमसँगै पातालवासी कृष्णजी र शिवजीका थात थलोमा पुर्याउनु भयो। एक महिना अगाडि बुवा आमा आउनुभयो। डाँडा काँडा र समुद्रहरूमा रमाउने अनुक्रमसँगै पातालवासी कृष्णजी र शिवजीका थात थलोमा पुर्याउनु भयो। घर गाउँको चिउरा र गुन्द्रुकको सुगन्धसँगै इलामको चियाको स्वाद सम्झाउनु भयो। समयको फराक फुरुक सकिने लाग्दा घर फर्कने गुन्टा कस्दै बुवाले सुस्तरी सोध्नुभयो, छोरा त यता बस्छस् कि उता?
म भरतपुर चितवन भरतपुरमा बस्ने गर्छु र एउटा कविता छ, यो एउटा सूचनाको रूपमा छ है, आफै गर्नु। देश हराएको सूचना। टाउकोमा निखर सेतो टोपी, हरियो ज्याकेट र हरियै प्यान्ट लगाएको, 8848 मिटर उचाइ भएको, 1,47,181 वर्ग किलोमिटरबाट अलिकति चाउरिएको, वर्ष 250 जतिको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नाम र नेपाल थर गरेको देश, जिम्मेवारी जिल्ला र जवाबदेहिता गाउँबाट हराइरहेको हुँदा फेला पार्नुहुने महानुभावहरूले संविधानको भाग 3 मा खबर गरिदिनु होला, खबर गरिदिन अनुरोध गर्दछौँ। सर्वहारा परिवार।